रहनेछ खेनपो गुरु, खेनपो शेर लामा गुरु, खेनपो शेर गुरुङ लामा समक्ष। आधुनिक युगको विकाससँगै बुद्धिस्ट धर्ममा सकारात्मक र नकारात्मक दुवै पक्षका त्रुटिहरू देखा पर्न सक्छौँ। यस्ता 21औँ शताब्दीमा यस्ता नकारात्मक पक्षहरूलाई हटाउँदै सकारात्मक पक्षलाई अघि बढाउन हम्मे हम्मे भएको हामी देख्न सक्छौँ। खेनपो शेर लामा गुरुङज्यू, आस्तिक र नास्तिक विषयको शिक्षण र यो जीवनदेखि अर्को जीवनसम्मको यात्रा तथा मृत्युपछिको संस्कारबारे शिक्षणलाई सुदृढ गर्नका निम्ति युवाको के कस्ता भूमिका रहन सक्छन्, प्रश्न पारिदिनुहोस्। धन्यवाद।
प्यारी बहिनीको जिज्ञासा सम्पूर्ण युवाहरूको सामूहिक जिज्ञासा हुन सक्छ। आधुनिक युग भौतिक विकासको क्रम सँगसँगै हाम्रो मनोविज्ञानमा पार्ने सकारात्मक र नकारात्मक प्रभावलाई कसरी यो चुनौतीलाई सामना गर्ने भन्ने एउटा विषय उहाँको आशंका आशय देखियो। अहिले जति नै भौतिक विकासहरूको चरम गतिमा भौतिक विकास भइरहेको अवस्थामा हाम्रो चित्तको स्वभाव प्राकृतिक रूपमा नै सकारात्मक तत्त्वले भन्दा नकारात्मक तत्त्वले अलि छिटो आकर्षित बनाउने, छिटो प्रभाव बनाउने त प्रकृतिको नेचुरल प्रकृतिको शक्ति नै त्यस्तो हुँदो रहेछ। सकारात्मक तत्त्व र नकारात्मक तत्त्वलाई हेर्दाखेरि अब ज्ञानको जस्तै उदाहरणको लागि दार्शनिक जीवन सार्थक बनाउने, जीवनमा सुख र आनन्द प्राप्त गर्न सक्ने क्रमिक रूपमा धारावाहक प्रवचन चाहिँ दार्शनिक प्रवचन दिन थाल्यो भने लगभग लगभग 70% जति मान्छे चाहिँ निद्रा झुल्दो रहेछ। फेरि अब यहाँ नै उठेर फेरि निद गाउने नाच्ने गऱ्यो भने सबैको दिमाग टाठो हुन्छ। यो अहिलेको 21औँ शताब्दीमा जति पनि विज्ञानको विकास भएको भौतिक कुराहरूलाई हामीले आफ्नो मानसिक सन्तुलनलाई सही सदुपयोग गर्न सक्यौँ भने त्यसले हामीले सकारात्मक चाहिँ प्रभाव पार्ने। त्यसको लागि हामी आफैले पनि बुद्ध धर्म चाहिँ हिजो भनेको जस्तो आस्तिक र एउटा अन्धविश्वास पूजा प्रार्थनामा मात्रै सीमित चाहिँ होइन, यो जीवन पद्धति हो र यसमा हामी अनुशासित बन्नुपर्छ। हामी अनुशासित भएर हामीले आफ्नो जीवनयापन गर्नुपर्छ भन्ने सूत्र चाहिँ पञ्चशीलको सूत्रलाई सक्यो भने पाँचैवटा सूत्रको नियमलाई पालना गर्ने प्रयत्न गर्ने, पाँचैवटा नियमको सूत्रलाई पालना गर्न नसके पनि एउटा दुईटा नियमको सूत्रलाई मात्रै पालना गर्न सकेमा पनि हामी धेरै अनुशासित बन्छौँ, हामी धेरै जिम्मेवारी बोध गर्छौँ आफूलाई। यही सुझाव दिन चाहन्छु, हामी अनुशासित बनौँ। अनुशासित बन्ने भनेको सकारात्मक तत्त्वतिर प्रभावित हुनको निमित्त पञ्चशीलको शिक्षाको नियमको सूत्रहरूलाई हामीले यथाशक्य आफूले पालना गर्ने प्रयत्न गरौँ भन्ने यही सुझाव दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, यहाँसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा र यस्तै गरी बौद्ध धर्म सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने, छोटकरीमा भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल टिबिएस क्लिप्सलाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू हजुर समक्ष चाँडोभन्दा चाँडो पुगोस्। हस् त, धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ बितोस्।